काटो काटो बाटो बाटो काट्यो guys. Hello guys, welcome to my new blog. जतिजनाले पनि यो भिडियो हेरिराख्नु भएको छ, कृपया सबैजनाले मेरो एमएलसी ब्लग सब्सक्राइब गरिदिनु होला। जतिजना पनि यो भिडियो समक्ष आइपुग्नु भएको छ, उहाँहरूले सम्पूर्णले माया गरेर एउटा सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है। अब ड्युटीमा जाने बेला भयो। उहाँ मेरो ठुलो मालिक चाहिँ अहिलेसम्म उठ्नु भएकै छैन, आँखा उगारेर राख्ने राख्नु भएको छ, पढ्नुपर्छ भनेर लुक्दैछन्। अर्को यहाँ मेरो साउनी, मेरो बुढीले यहाँनिर टक्क पैसा दिन आँटो। 500ले पुग्छ, 200को जुत्ता 100 मसँग छ, ल पुग्छ पुग्छ। टक्क टिफिन पनि रेडी भइसकिसक्यो है। अब काममा जानलाई ल हाल्दै आउले टिफिन हाल्दै त टक्क। अघि पर्स दिँदैछु त, कहाँ राखेँ मैले? ल यो हाल्देऊ त पैसा, यहाँ मोबाइल क्यामेरा पैसा हाल्देऊ त्यहाँ। ल अब एकदम जाने तयारीमा होइन, अब टक्क साइकल झिक्ने, त्यसपछि अफिसतिर लाग्ने होइन। ल गाइस लाग्यो अब ड्युटीतिर। अस्तिको पानीले चाहिँ ओहो एकछिन यस्तो गर्दैछ बिगार, यता पाकिसकेको धानहरूलाई पनि होइन ड्याङ्की ड्याङ लडाइदिइराखिरहेछ। ड्युटीतिर लाग्यो अब, यस्तै त्यस्तै हो, काम गर्नै पर्यो होइन। उहाँ एकजना चिनेको दाइ भेटिसकेँ मैले। के छ दाइ, के छ? अघि उता फुपूलाई बोलाउनु भएको रहेछ, म पो यस्तो मलाई बोलाउनु भएको जस्तो लाग्यो त। अनि ड्युटी हो दाइ, ड्युटी काम गर्नै पर्यो, के गर्नु। ल गाइस यस्तै त्यस्तै हो। आज मौसम चाहिँ धुमिरहेछ, तर हेर्दा चाहिँ लाग्दैछ कि पानी पर्दैन भनेर। अब ड्युटीतिर लाग्यो। हिजो चाहिँ पानी सानी परेर है, टक्कसँगले पानी सानी परेर ओरेर यसो दुःख सुख काम गर्यो। पानी पर्ने मौसम त होइन, किन पानी पर्दैछ यो होइन? अब जाडो पलाउनको लागि पनि हुनसक्छ होइन। अनि कति साथीहरूले सोध्छन् क्या, कहाँ काम गर्छौ, केमा काम गर्छौ भनेर होइन। अनि म साइडमा काम गर्छु भन्छु, साइडमा भन्छन् क्या, अचम्म लाग्छ क्या। मान्छेको हेर्ने दृष्टिकोण नि फरक हुँदो रहेछ। भन्नुको मतलब दृष्टिकोण त फरक होइन, उनीहरूको सोचाइ सानो हो क्या होइन। गरेर खानलाई काम कुनै पनि सानो ठुलो हुँदैन नि त होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, चोरेर ढाँटेर पो खान नमिल्नु त भने, काम गरेर त जुनसुकै पनि काम गरेर त खान मिल्यो नि त होइन। अब साइकल कुदाउने बानी पनि छैन होइन, कति आउँदाखेरि गलिने बेला भइसकिसक्यो क्या। यो चाहिँ मेरो नानीको स्कुल है, श्री भानु आधारभूत विद्यालय। म पनि यहीँनिर पढेको पहिला 5सम्म होइन, 8सम्म यहीँनिर पढेको। त्यसपछि 8देखि उता उर्लाबारी श्री राधिका हायर सेकेन्डरी स्कुलमा पढेको होइन। अनि अब अरू यस्तै त्यस्तै हो। फाइनली गाइज मेन रोड आइपुग्न आँटिसकेँ है, महेन्द्र राजमार्ग मेन रोड आइपुग्न आँटिसकेँ। पानी पर्दैछ, छिट्याउँदैछ हल्का फल्का। हिजो नि पानीको कारणले गर्दाखेरि त्यति मजाले काम गर्न पाइएको थिएन। अब जानुपर्ने त यता यतै हो होइन, रङ साइडमा हिँडिँदैछ, किनकि यहाँ ग्लोभ्स र जुत्ता किन्नुपर्ने छ नि त, आफ्नो सेफ्टी पनि हेर्नु पर्यो नि त होइन। अनि आफ्नो सेफ्टी पनि हेर्नु पर्यो। यहाँ दोकान यतैपट्टि छ, त्यही भएर बाटो क्रस गरिनँ। दोकान खुल्ला छ कि छैन, हार्डवेयर पनि 8 बजेभन्दा यता खुल्दैन होइन। पानी पनि हल्का फल्का छिट्याउँदैछ। आज पनि के गर्ने हो, काम गर्न दिन्छ दिँदैन। हिजो त बिजोकले काम गरेको थियो है। अनि अब अरू त्यस्तै हो। अब युट्युब च्यानल खोलेर चाहिँ यसो भिडियो सिडियो हालौँ न त, आफ्नो दैनिक कार्यहरू भनेर यसो खोलेको होइन। दोकान खुल्ला छ कि छैन भन्ने कुरा आयो होइन। त अर्कोसँग चाहिँ जुत्ता पसल चाहिँ खुल्दैछ, मलाई चाहिने जुत्ता छ कि छैन त्यहाँनिर हेरौँ त, जुत्ता छ कि छैन त भन्ने कुरा आयो होइन। हार्डवेयर पनि खुल्लै छ रहेछ। तेरिका यहीँ राखेर चाबी लगाइदियो। प्लास्टिकको जुत्ता छैन? 39 40को देखाउनु एकचोटि। जुत्ता त्यति लाग्छ यार, मेरो लागि हो। यो ठुलो हुन्छ होला। हेर्नु ल, ठिक हुन्छ कि हुँदैन? यो ठुलो भयो, एकछिन हेर्दैछु। यो अलिक टाइट हुने रहेछ, यो टाइट हुने रहेछ। यो चाहिँ মানে यो एकछिन, एउटै साइज हो यो दुइटै।
दुइटै एउटै साइज होइन, यो यहाँ पनि लेखमा चाहिँ नौ, तर अब साइज त्यस्तो हुन्छ नि, आएको यहाँ साइज
कति हो त्यो? 7 हो? यो त 8 भन्दा ठुलो भइहाल्यो नि। यो 8 त यहीँ पनि छ नि त, ठुलो भयो 8, धेरै ठुलो भयो।
भयो। अब तपाईँलाई छकै ठिक हुन्छ, एकचोटि लाउनु त मिलाएर होइन, छको लाउनु छको
यो त हेर्नु त यत्रो ठुलो भयो नि, यो त लाउँदा लाउँदा निस्किन्छ नि। 6को टाइट भयो फेरि,
होइन, मिलाएर लाउनु त हुन्छ हौ। छको चाहिँ
धेरै टाइट भयो त हिँड्नलाई फेरि अप्ठ्यारो हुने भयो। यो औँलातिर अलिक गाह्रो गाह्रो भयो क्या,
नयाँ भएर त्यस्तो भएको लुज हुन्छ, यो लामो परिहाल्छ, लाउँदै गएर एक साइज खुलिहाल्छ, त्योभन्दा त हुन्छ हौ।
खुल्न त खुल्छ नि।
जुत्ता जुनै पनि एक साइज के होइन, राख्नु हो नि।
कति हो यसको? कति हो जुत्ताको चाहिँ?
280।
250 गर्ने एक जोड चप्पल पनि दिन्न, फिटे चप्पल
मेसेन्जरमा हेर्न पाऊ के छ होला। मेसेन्जरमा चलाउँछ होला लेडिज
जेन्ट्स हो, मैले लाउने हो।
छिटै राम्रो
ल त्यो सस्तो मस्तै गरिदिनु त, धेरै महँगो पनि होइन, काम चलाउ गर्नु पऱ्यो नि।
लानु त
ठुलो भयो चप्पल पनि फेरि। अँ हो राखिदिनु त, ठिक हुन्छ।
मेसेन्जरमा भेटिन्छ होला नि त।
ठिक्क भयो कि। चप्पलको चाहिँ कति हो?
120।
100मा आएन? दिन्न दिनु, यहीँ आउँछु जहिले। दाइ कहाँ जानुभयो?
बाइक
ला कति भइसक्यो? त्यही भएर टिकटकमा विदेशको भिडियो देखिरहेको थिएँ, म त जानुभएको कि होइन भनेर कन्फ्युज भयो नि। कति भइसक्यो जानुभएको? ए निकै भइसक्यो त। चाबी कहाँ राखेँ? के छ दाइ? ग्लोभ्स चाहिएको थियो।
ल
हजुर। ओ यही खालको, यो रातो खालको
कति?
एक जोड मात्रै चाहिएको कि। कति हो?
100 रुपियाँ।
100 रुपियाँ। खोइ दाइ चाहिँ कहाँ जानुभयो?
दाइ आउनुभएको छैन हौ आज।
ए यो बिना त काम चल्दैन। ल गाइस फाइनली ग्लोभ्स पनि लियो होइन, टक्क उता खुद्रा पैसा पनि भयो। अब पैसा सैसा दिएर त्यो दिएर अब साइडतिर लाग्ने बेला भयो होइन। अब उता गएर साइड पनि देखाउँला, अहिलेलाई चाहिँ यतिमै टुङ्ग्याउनु पर्ला जस्तो छ होइन। ल गाइस फाइनल्ली होइन सबै थोक चाहिँ लिइसक्यो। अब साइकल चाहिँ त्यहाँ छ, चाबी लाएर आएको छ होइन टक्कसँगले। अब ब्यागमा हाल्नु कि यतै झुन्डाउनु? ल यतै झुन्डाइयो सट्टसँगले चाहिँ टक्क यतै झुन्डाएर चाहिँ सर्र पारेर अब चाबी पनि खोलौँ। चाबी लगाएको थियो अघि साइकलमा, हराउँछ कि भनेर। अब आफ्नो त पल्सर भन्यो नि, पल्सर भन्यो नि यही हो होइन, खोल्दैन त खुल्यो। अब यति भएपछि आफ्नो सेफ्टी भयो होइन। अब रोड पनि काट्नुपर्ने छ, रोड काट्नुपर्ने छ, दुईतिर हेर्नु पर्यो होइन गाडी। अब यता पनि हेर्नु पर्यो, उता पनि हेर्नु पर्यो। आएको त छैन गाडी। ल बाटो काट्यो, यही हो मौका। काटो काटो बाटो बाटो काट्यो गाइस। अनि अब म मेरो साइड पुगेपछि चाहिँ म कहाँनिर काम गर्छु भन्ने कुरो यहाँलाई जानकारी गराउनेछु। ल गाइस फाइनल्ली साइडतिर चाहिँ आइपुगिसकेँ होइन। उहाँ चाहिँ मेरो काम गर्ने मित्रहरू टक्क एकपल्ट लगेर सुई यहाँ साइड देखाइदिनु। ल दाइ सामान ल्याउँदै गर्नु है त, बेल्चा सेल्चाहरू त उतै पो छ कि क्या हो? मसला कति बनाउने हौ? अब काम गर्ने ठाउँ चाहिँ यही हो होइन। आज चाहिँ अब यहाँ काम सक्नुपर्ने इँटा जोडेर यहाँनिरको टक्कसँगले चाहिँ होइन सर्ट उता छ अलिकति जोड्नुपर्ने यहाँनिर हो। त्यो ढलाइ छ, त्यो सेटिङ खोलेर यहाँ जोडेर यो चाहिँ भइसकिसकेको टप लेभल होइन। अनि टक्क यति छ जोडेर चाहिँ यो पुवाल देखिँदैछ, यो यसो पुवाल सुवाल देखिँदैछ, यसलाई चाहिँ टालटुल पार्नुपर्ने छ होइन। अनि मेरोको चाहिँ आजको चाहिँ गेटअप चाहिँ यस्तो रहेछ। र यति भन्दै यो मेरो भिडियो समक्ष जो जो पनि आइपुग्न सक्नुभएको छ, जो जो आउनुभएको छ, कृपया मलाई सपोर्ट गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको दिन हजुरहरूको शुभ बितोस्। हस्त धन्यवाद,